नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले IT पोलिसीको बारेमा चर्चा गरेको थियौँ। IT पोलिसीसँग रिलेटेड हामीले 12वटा क्वेसनहरू हेरेको थियौँ। एकदम राम्रो राम्रो क्वेसनहरूको बारेमा चर्चा गरेको थियौँ र डिटेल्समा कुरा पनि गरेको थियौँ। यदि तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर यो भिडियोमा आउनुभयो भने धेरै राम्रो हुन्छ। पहिला सुरुमा त्यो प्लेलिस्टको त्यो भिडियो हेरेर अनि यो भिडियोमा आउनुभयो भने त्यहाँबाट यो कन्टिन्यू भिडियो हो। हामीले नेपालको संविधान, कम्प्युटर अपरेटरसँग रिलेटेडको फन्डामेन्टलको, वर्डको, एक्सेलको, पावर पोइन्टको, डाटाबेसको, वेब पेज डिजाइनिङको भिडियोहरू हालेको थियौँ। त्यो भिडियो तपाईँहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो पनि मैले तपाईँहरूले IT पोलिसीको चाहिँ भिडियो बनाइदिनुहोस् भनेर कमेन्ट धेरै देखिएको भएर मैले यो भिडियो बनाउँदैछु। एकदम इम्पोर्टेन्ट कुराहरूको बारेमा चर्चा गरिएको छ यो भिडियोमा। यदि अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, DIT सोलुसनलाई सब्सक्राइब गर्नुभएको छैन भने मुनिपट्टि रेड बटन छ सब्सक्राइब लेखेको, त्यो बटनमा गएर क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। यति भन्दै म यो क्वेसन एन्सर सिरिजतिर लाग्छु। अब म जान्छु क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 को कुरा गर्नु पर्दाखेरि what is the full form of IXP, internet exchange points. हेर्नुहोस् है, इन्टरनेट एक्सचेन्ज पोइन्ट है, यो कुरा थाहा हुनु पर्यो। IXP है, शब्द थाहा पाउनु, शब्द एकदम पोइन्टलाई चाहिँ कपीमा नोट गरिहाल्नुहोस् के, ठ्याक्क टिपिहाल्नुहोस्। यस्तो कुराहरू चाहिँ थाहा पाइराख्नु पर्छ हामीले। अब म जान्छु क्वेसन नम्बर 14 मा। What are the Nepal's basic principle regarding the internet. हेर्नुहोस् है, इन्टरनेटको सन्दर्भमा नेपालको आधारभूत सिद्धान्त के हो? हेर्नुहोस् कस्तो राम्रो पोइन्ट छ, क्वेसन छ, यो थाहा पाउनु पर्यो। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रता भन्छ। हेर्नुहोस् है, नेपालीमा शब्द इङ्ग्लिस नेपाली मैले बारम्बार भनेको छु, तपाईँहरूले अहिलेको मितिसम्म, अब पछि मलाई थाहा भएन, अहिलेको मितिसम्म नेपाली र इङ्ग्लिसमा कसैले पनि बनाएको छैन यो भिडियो। म ठोक्का गरिदिन्छु, यो तपाईँहरूलाई सजिलो होस् भनेर मैले दुःख गरेर, हाम्रो DIT को टिमले दुःख गरेर बनाएको छ यो। त्यही भएर ध्यान दिएर यत्रो दुःख गरेर यो बनाइएको छ, तपाईँहरू सुनेर टिप्नुहोस् न कपीमा बास, हैन। योसँग रिलेटेडको क्वेसन एन्सरहरू यो तपाईँहरूले खोजेर बनाउन लाग्नु भने त टाइम लाग्छ, त्यही भएर हामीले दुःख गरेको छौँ, हामीले पनि दुःख गरेको छौँ, तपाईँहरूले पनि पढ्नलाई अब यो भिडियो हेरिराख्नु भएको छ, अहिले दुःख छ, लेख्नुहोस् पनि अझ राम्रो हुन्छ है। अब अर्को भनेको यसमा नेट न्युट्रलिटी भन्छ, इन्टरनेटमा तटस्थता है, यो थाहा हुनु पर्यो। यो हाम्रो क्वेसन नम्बर 14 को एन्सर भयो। अब म जान्छु क्वेसन नम्बर 15 मा। What is the full form of QoS भन्छ। QoS को पुरा रूप के हो? क्वालिटी अफ सर्भिस है, सम्झिनुहोस्, क्वालिटी अफ सर्भिस। अब म जान्छु अर्को क्वेसनमा, question number 16। What was the first policy in Nepal regarding the telecommunication sector? नेपालको पहिलो सञ्चार नीति कुन हो? हेर्नुहोस् त क्वेसन हेर्नुहोस् है, नेपालको पहिलो सञ्चार नीति कुन हो अथवा कुन थियो? नेसनल कम्युनिकेसन पोलिसी 1992, राष्ट्रिय सञ्चार नीति 2049। सम्झिनुहोस् है, टिप्नुहोस्, कपीमा टिप्नुहोस्, सम्झिनुहोस्। भिडियो रमाइलो भइरहेको छ होला, लाइक चाहिँ गर्न नबिर्सिनुहोस् है, थम्स अप गर्नुपर्छ एकचोटि, लाइक गर्नुहोस्। अनि मैले बारम्बार भन्छु, भिडियो हेर्दाखेरि कमेन्ट गर्नुहोस्, अन्तिममा गइसकेपछि कमेन्ट गर्नुहोस्। भिडियो हेरिसके पछाडि तपाईँहरूलाई कस्तो क्वेसन चाहिन्छ त्यो अनुसारले कमेन्ट गर्नुहोस्। अब कमेन्ट गर्दाखेरि अलिक ढिलो होला, तपाईँहरूको कमेन्ट अनुसारको भिडियो ढिलो आउला, अलिकति व्यस्तताको कारणले गर्दा त्यसलाई अन्यथामा नलिदिनु होला। तपाईँहरूले बुझ्नुहुन्छ यस्तो कुरा, आशा गर्छु म। अब म अर्को क्वेसनमा जान्छु, Question number 17। What is the full form of RTDF? RTDF को पुरा रूप के हो? रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट फन्ड है, सम्झिनुहोस्, कपीमा टिप्नुहोस्, बिर्सिन सक्छ। र मैले बारम्बार भनिराखेको छु, तपाईँहरूले यो भिडियो त एउटा इम्पोर्टेन्ट छँदैछ, प्लस PDF download गर्नुहोस्, ditsolution.com.np मा जानु, त्यो वेबसाइटमा जानुभयो भनेदेखि यो कोर्सेसमा क्लिक गर्नु भइसके पछाडि, जस्तै तपाईँहरूले ditsolution.com.np मोबाइलबाट खोल्नुभयो भनेदेखि चाहिँ अर्कै खालको स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्तै मोबाइलबाट खोल्दाखेरि चाहिँ यस्तो बर्गर आइकन भन्छ, यस्तो खालको तिनवटा डट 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 लेखेको हुन्छ, यसमा थिच्नु। यसमा थिचिसकेपछि कोर्सेस भन्ने छ। डाइरेक्ट अब डेस्कटपहरूमा खोल्नुभयो भने त कोर्सेस भन्ने डाइरेक्ट मेनु देखिहाल्नुहुन्छ। यदि देख्नु भएन, अब मोबाइलमा चाहिँ डाइरेक्ट देखिँदैन, त्यही भएर मोबाइलमा चाहिँ यो साइडको तिनवटा यो बर्गर आइकन भन्छ, यसमा थिचिसकेपछि कोर्सेसमा क्लिक गर्नु। कोर्सेसमा क्लिक गरिसकेपछि कोर्सेसको चाहिँ अन्तिममा जानुभयो भनेदेखि चाहिँ त्यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ हाम्रो एउटा है, भ्यू अल फ्री डाउनलोड भन्ने एउटा बटन छ, त्यो बटनमा क्लिक गर्नु। क्लिक गरिसके पछाडि चाहिँ यो एउटा पेज खुल्छ। यो पेजमा गएर हाम्रो सबै आइसिटी पोलिसीको कुराहरू इङ्ग्लिसमा नेपालीमा सबै राखिदिएको छु मैले। यो सजिलो होस् तपाईँहरूलाई, एकै ठाउँबाट एक्सेस गर्न सजिलो होस् भनेर। अब यो भिडियो मात्रै हेरेर तपाईँहरूले त्यो पिडिएफै त्यस्तो चाहिँ यो पढ्नु पर्दैन भनेर त्यो टोटल्ली त्यसलाई चाहिँ ब्यान्ड चाहिँ नगर्नुहोस् है। यो मैले यसमा टु the point गएको छु, त्यो पनि एकचोटि सर हेर्नुहोस्। अल्छी लाग्छ लाग्नलाई, अब अल्छी लागे पनि लोकसेवा भन्ने बित्तिकै एउटा टप लेभलको जब हो, त्यसको लागि अलिकति मेहनत त गर्नै पर्छ। त्यही भएर यो मैले राखिदिएको छु पिडिएफ, तपाईँलाई अन्त यताउता खोजेर बस्नु पर्दैन, त्यो साइडमा जानुहोस्, त्यहाँबाट डाउनलोड गर्न मिलिहाल्छ। त्यो पिडिएफ डाउनलोड पनि गर्नुहोस् र त्यहाँ भएको सर र एकचोटि सबै पढ्न चाहिँ पढ्नुहोस्। यो मात्रै भिडियोको मात्रै टोटल भरमा चाहिँ नपढ्नुहोस्, भिडियोमा मैले चाहिने चाहिने पोइन्टहरू त राखिदिएको छँदैछु, प्लस त्यो पनि हेर्नुभयो भने तपाईँ स्ट्रङ बन्नुभयो नि, आफूले आफूलाई पावर बनाउनु भयो, त्यही भएर त्यो पनि हेर्नुहोस्। अनि तपाईँलाई अब केही क्वेसनहरू कन्फ्युजन भयो भनेदेखि हामीले ग्रुप पनि बनाएको छौँ, फेसबुकमा ग्रुप छ, यहाँनिर चाहिँ अब मेम्बरहरूले चाहिँ यसरी पोस्टहरू टन्नै गरिराख्नुहुन्छ। अब हाम्रो यो चाहिँ सर हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो चाहिँ एउटा यसरी हामीले एउटा ग्रुपमा चाहिँ लोकसेवा कम्प्युटर अपरेटर IT assistant भनेर डिआइटी सोलुसन, यहाँ सोलुसन लेखेको अलिकति आइकन पनि छ। अब यो डिआइटी सोलुसनको तपाईँले मेन चिज डिआइटी सोलुसनको हो कि होइन हेर्दाखेरि चाहिँ अब यस्तो आइकनहरू हाम्रो छँदैछ, लोगोहरू, त्यो आइकन भएको चाहिँ हाम्रो हो भनेर बुझ्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँलाई लागेको क्वेसनहरू चाहिँ केही छ भनेदेखि त्यहाँ गएर पोस्ट पनि गर्न सक्नुहुन्छ। अब म जान्छु क्वेसन नम्बर 18 मा। According to ICT policy 2015, what percentage of population will have digital skills by the end of 2020? हेर्नुहोस् कति राम्रो क्वेसन छ। आइसिटी पोलिसी 2072 अनुसार सन् 2020 को अन्त्यसम्ममा कति प्रतिशत जनसङ्ख्यालाई डिजिटल साक्षरता बनाउने लक्ष्य राखिएको छ? 75%। हेर्नुहोस् है, 75%, 75%। टिप्नुहोस्, कपीमा टिप्नुहोस्, अल्छी नगर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। स्किप गर्नुभयो भने छुट्टिन्छ। बेला बेलामा मैले बिचमा जनरल नलेज दिइराखेको छु, त्यही भएर त्यो छुट्टिन सक्छ। स्किप नगरिकन मेलै हेर्न जानुहोस्, धेरै टाइम लाग्दैन, आधी घन्टा 45 मिनटसम्म बन्ला म्याक्सिमम बने, भिडियो त्यति लामोसम्म हुन सक्छ, तर अन्तिमसम्म हेर्नुहोस्। यो आइसिटी पोलिसीको यसरी नेपाली इङ्ग्लिसमा भएको तपाईँहरूलाई भेट्नलाई गाह्रो हुन्छ, अहिलेको मितिसम्म छैन, त्यही भएर यो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, नछुटाइकन पुरै हेर्नुहोला। अब म जान्छु क्वेसन नम्बर 19 मा। क्वेसन नम्बर 19 को कुरा गर्नु पर्दाखेरि what is the full form of BPO? BPO को पुरा रूप के हो? बिजनेस प्रोसेस आउटसोर्सिङ भनेर बुझ्नु पर्यो तपाईँहरूले। BPO को पुरा रूप बिजनेस प्रोसेस आउटसोर्सिङ भनेर सम्झिनु पर्यो। त्यस्तै गरी गएर Question number 20. According to ICT policy 2015, what percentage of the population will be able to access the broadband service by 2020 भन्छ। आइसिटी पोलिसी 2072 अनुसार सन् 2020 सम्ममा कति प्रतिशत जनसङ्ख्यालाई ब्रोडब्यान्डमा जोड्ने लक्ष्य राखिएको छ? हेर्नुहोस्, 90% अफ पपुलेसन, 90%। अब तपाईहरुलाई एमसिक्यूमा चाहिँ के हुन सक्छ त, यहाँनिर 90 देला, 70 देला, 80 देला, 100 देला। यो पोइन्ट सम्झिनु, 90 भनेपछि सक्यो। त्यही भएर यो एमसिक्यू मैले टोटली मल्टिपल चोइसको चाहिँ त्यो एक एकवटा राखिदिएको छुइनँ क्या, त्यो झन् भिडियो लामो हुन्छ, झन् अल्छी लाग्न सक्छ। त्यो टु the point मैले बनाएको भिडियो टु the पोइन्टमा राखिदिन्छु। यस्तो खालको भिडियोहरू अफिस ह्यान्डलिङको कुरा गर्नुपर्दा अब जस्तै हाम्रो वर्डको डाटाबेसको त्यहाँनिर चाहिने हुन्छ, त्यहाँनिर चाहिँ अलिकति डाउटवाला कुराहरू पनि आउन सक्ने भएको भएर त्यहाँ चाहिँ मैले एमसिक्यूमै राखिदिएको छु। तर नेपालको संविधान, आइसिटी पोलिसी यिनीहरूमा भनेको चाहिँ तपाईँहरूले पोइन्ट टु पोइन्ट थाहा पाउनु भयो भने सकियो, त्यो धेरै हेल्पफुल हुन्छ। अब म जान्छु अर्को क्वेसनमा, क्वेसन नम्बर 21 मा। What is the full form of NAPA? NAPA NAPA को पुरा रूप के हो? National adaptation plan of action, सम्झिनुहोस् है। अब म जान्छु क्वेसन नम्बर 23 मा। What is the full form of LAPA? LAPA? लापाको पुरा रूप के हो? Local adaptation plan of action. NAPA, LAPA यो शब्द नझुक्किनुहोस् है तपाईँहरू, त्यो टिप्नुहोस्, एकदम पोइन्टवाला छ, यस्तो फुल फर्महरू सोध्न सक्छ, त्यही भएर यस्तो चाहिँ टिपिराख्नु पर्यो तपाईँहरूले है। अब म जान्छु क्वेसन नम्बर 24 मा। According to the ICT policy 2015, what percentage of population of Nepal will have internet access by 2020?
सन् 2020 सम्ममा कति प्रतिशत नेपालीहरूको इन्टरनेटमा पहुँच हुनेछ? 100% है, 100%। कुरो बुझ्नुभयो नि। सन् 2020 सम्ममा चाहिँ प्राय सबै नेपालीहरूको हात हातमा इन्टरनेट होस् भन्ने चाहिँ यो आइसिटी पोलिसीमा चाहिँ उल्लेखित गरिएको छ, एउटा नीति बनाइएको छ। हजुर, भिडियो अलि लामो भयो जस्तो लाग्यो मलाई, अलि लामो भयो, त्यही भएर एउटै फेरि लामो भिडियो हेर्न पनि अल्छी लाग्छ, त्यही भएर मलाई फेरि यसको अर्को भिडियो बनाउनु पर्ला जस्तो लाग्यो। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई है? मैले अगाडि पनि कुरा गरिसकेको छु। यो भिडियो भनेको मैले तपाईहरुको कमेन्टको बेसमा यो भिडियो मैले बनाएको हो, त्यही भएर कमेन्ट गर्न नबिर्सिनु होला। यो पछाडि कस्तो भिडियो चाहिन्छ, कस्तो खालको भिडियोहरू मनपर्छ तपाईहरुलाई कमेन्ट गर्नुस्, लाइक गर्नुस्। अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्नुस् र नोटिफिकेसन आइकनमा क्लिक गर्नुस्। त्यो भयो भने हामीले नयाँ नयाँ भिडियोहरू हाल्ने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउँछ। यो पछाडिको भिडियो पनि हाम्रो IT पोलिसीकै भिडियो छ, त्यो भिडियो हेर्नलाई नबिर्सिनु होला। त्यो भिडियोमा पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा हामीले छलफल गरेको छौँ। यति भन्दै म यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।